नमस्ते एभ्रिवन, हामी आज अस्तिको भिडियोमा छुटेको टपिकहरूको बारेमा कुरा गर्नेछौँ। अस्ति हामी सुशासन ऐनको बारेमा कुरा गर्दै थियौँ अनि त्यसको तीन चारवटा क्वेसनको सल्युसन पनि गरे, बाँकी क्वेसनको आज गर्नेछौँ। र लागौँ त के कस्ता प्रश्न रहेका छन् र तिनीहरूको उत्तर गर्दै जाने। सुशासनको आवश्यकता तथा महत्त्व उल्लेख गर्नुहोस्। सुशासनका आवश्यकता तथा महत्त्व: कानुनी राज्यको पालना र विधिको शासनको स्थापना गर्न, पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्न, भ्रष्टाचार र अनुशासनहीनताको रोकथाम नियन्त्रणलाई प्रभावकारी तुल्याउन, मानव अधिकारको प्रत्याभूति सुनिश्चित गर्न, सार्वजनिक सेवामाथि नागरिकको अधिकारको सुनिश्चितता हासिल गर्न, जनसहभागिता प्रवर्धन गर्न, जनमुखी र सक्षम प्रशासनको स्थापना गर्न, नागरिक समाजको विकास र सहकार्य परिचालन गर्न आदि। अर्को प्रश्न, सुशासन ऐन 2064 को प्रस्तावना र उद्देश्य उल्लेख गर्नुहोस्। सुशासन ऐन 2064 को प्रस्तावना उद्देश्य: मुलुकका सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउने, कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गर्ने, सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो छरितो तथा कम ढिलो ढङ्गबाट पाउने व्यवस्था सृजना गर्ने, सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा लगाउने, प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहकारिताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिने। अर्को प्रश्न, सुशासन ऐन 2064 अनुसार मन्त्री, सचिव, मन्त्रालय, विभागीय प्रमुख, कार्यालय प्रमुखको परिभाषा कसरी गरिएको छ? सुशासन ऐन 2064 को परिच्छेद 1 मा उल्लेखित पदाधिकारीको परिभाषा गरिएको छ। क मन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री तथा मन्त्री साथै स्वतन्त्र रूपमा मन्त्रालयको कार्यभार सम्हाल्ने राज्य मन्त्री समेत। सचिव, मन्त्रालयको सचिव, नेपाल सरकारको मुख्य सचिव र सचिव सरहको कार्य सम्पादन गर्ने नेपाल सरकारको विशिष्ट श्रेणीको अन्य अधिकृत। मन्त्रालय, नेपाल सरकारको मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा संवैधानिक निकाय वा केन्द्रीय स्तरका कार्यालय समेत। विभागीय प्रमुख, कुनै मन्त्रालय अन्तर्गतको विभाग वा सो सरहको अन्य कार्यालयको प्रमुखको रूपमा काम गर्ने पदाधिकारी। कार्यालय प्रमुख, कुनै सरकारी कार्यालयको प्रमुख भई काम गर्ने पदाधिकारी। अर्को प्रश्न, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार प्रशासनिक कार्य सम्पादनका आधारहरू उल्लेख गर्नुहोस्। सुशासन ऐन 2064 को दफा 6 अनुसार मुलुकमा सुशासन कायम गर्नका लागि प्रशासनिक कार्य सम्पादन गर्दा त्यस्तो कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएको कुराहरूको अतिरिक्त देहायका आधारमा कार्य सम्पादन गर्नुपर्नेछ। राष्ट्र जनताको बृहत हित, सामान्य र समावेशीकरण, कानुनको शासन, मानव अधिकारको प्रत्याभूति, पारदर्शिता, वस्तुनिष्ठा, जवाफदेहिता तथा इमान्दारिता, आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, प्रशासन संयन्त्रको तटस्थ तथा निष्पक्षता, प्रशासनिक संयन्त्रमा र निर्माणमा सर्वसाधारणको पहुँच, विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, जनसहभागिता तथा स्थानीय स्रोतको अधिकतम उपयोग। अर्को प्रश्न, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार प्रशासनिक कार्य सम्पादनमा अपनाउनु पर्ने कार्यविधि उल्लेख गर्नुहोस्। सुशासन ऐन 2064 को परिच्छेद 4 दफा 14 देखि 24 सम्म प्रशासनिक कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यविधिको व्यवस्था रहेको छ, जसलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने, निश्चित समयावधिभित्र निर्णय गर्नुपर्ने, निर्णय गर्दा पारदर्शिता कायम गर्नुपर्ने, निर्णय गर्दा आधार र कारण खुल्याउनु पर्ने, स्वार्थ बाझिएमा निर्णय गर्न नहुने, कार्य सम्पादन करार गर्न सकिने, सार्वजनिक चासोको विषय कार्यान्वयन गर्दा सरोकारवाला तथा नागरिक समाजसँग परामर्श गर्न सकिने, आफ्नो जिम्मेवारी पन्छ्याउन नहुने, अधिकार प्रत्यायोजन गर्न सकिने, पदीय वा पेशागत आचरण सम्बन्धी व्यवस्था, पदीय उत्तरदायित्वको निर्वाह। यसरी पदाधिकारीले प्रशासनिक कार्य सम्पादन गर्दा प्रचलित कानुनको तथा उल्लेखित आधारहरूको ख्याल गर्नुपर्दछ। यसबाट प्रशासनिक कार्यहरू सुशासनयुक्त हुने विश्वस्त हुन सकिन्छ। अर्को प्रश्न, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार सार्वजनिक पद धारण गरेको पालना गर्नुपर्ने पदीय वा पेशागत आचरण निम्नअनुसार कस्तो व्यवस्था रहेको छ? सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 23 बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले आफू पदमा बहाल रहँदा वा जुनसुकै कारणले अवकाश प्राप्त गरेको मितिले तोकिए बमोजिमको अवधिसम्मका लागि तोकिएको बमोजिमको पदीय वा पेशागत आचरण पालना गर्नुपर्नेछ। पालना गर्नुपर्ने पदीय वा पेशागत आचरण देहायका पदाधिकारीको लागि देहाय बमोजिम निकायका अधिकारीले बनाउनेछ। न्यायाधीशका लागि न्याय परिषदले, संवैधानिक निकायका लागि पदाधिकारी तथा त्यस्तो निकायका कर्मचारीका लागि सम्बन्धित संवैधानिक निकायले, निजामती सेवाका कर्मचारीका लागि नेपाल सरकार तथा मन्त्री परिषदको कार्यालयले, अदालतमा कार्यरत निजामती कर्मचारीको लागि सर्वोच्च अदालतले, सरकारी वकिल तथा सरकारी वकिलको कार्यालयमा कार्यरत कर्मचारीका लागि महान्यायाधिवक्ताले, प्रचलित कानून बमोजिम गठन भएका सङ्गठित संस्थाका प्रमुखका लागि सम्बन्धित मन्त्रालयले र अन्य कर्मचारीका लागि सम्बन्धित सङ्गठित संस्थाले, व्यवस्थापिका संसद सचिवालयका कर्मचारीका लागि व्यवस्थापिका संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले। अर्को प्रश्न, जिम्मेवारी भएको पदाधिकारीले आफ्नो अधिकारको प्रयोग गर्दा वा कर्तव्य पालन गर्दा ध्यान दिनुपर्ने विषयहरू उल्लेख गर्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 5 दफा 25 अनुसार जिम्मेवारी भएको पदाधिकारीले आफ्नो अधिकारको प्रयोग गर्दा र कर्तव्य पालना गर्दा ध्यान दिनुपर्नेछ। आफ्नो सम्पादन गर्ने काम निर्धारित समयमा नै सम्पादन गर्न आफैले पहल गर्ने। सरकारी वा सार्वजनिक स्रोतको प्रयोग गर्दा मितव्ययी ढङ्गबाट अधिकतम सदुपयोग र उत्पादनशील हुने गरी प्रयोग गर्ने। सरकारी वा सार्वजनिक कार्यालयलाई सेवा प्रदायक संस्था तथा सम्बन्धित पदाधिकारी मुलुकको सेवक तथा सर्वसाधारण सेवाग्राही सेवा पाउने अधिकार भएको व्यक्ति हो भन्ने कुराको ध्यान दिने। कार्य सम्पादनमा ढिला सुस्ती विलम्ब हुनु भनेको स्रोत साधनको दुरुपयोग हुनु हो। मुलुकको थप स्रोत र साधन खर्च हुनु भन्ने भावना राख्ने। कार्य सम्पादन गर्दा कुनै अपरिहार्य कारण परी तत्कालले कार्य सम्पादन गर्न नसकिने भएमा त्यस्तो जानकारी माथिल्लो निकायलाई दिने। तर सार्वजनिक सेवाको विषयमा सेवाग्राहीसँग सम्बन्धित विषय भएमा त्यस्तो विषय सम्बन्धित कार्यालयको सूचना पाटीमा टाँसी आवश्यकता अनुसार प्रचार प्रसार समेत गरी गराई सर्वसाधारणलाई जानकारी गराउनु पर्नेछ। आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विषयमा जिम्मेवार पदाधिकारी स्वयंले निर्णय गर्नुपर्ने र कुनै किसिमको कानुनी जटिलता वा दुविधा नभएको सामान्य विषयमा माथिल्लो निकायको निर्देशन माग नगर्ने। अन्तिम प्रश्न, सुशासन भनेको के हो? सुशासनका तथ्य उल्लेख गर्नुहोस्। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार नेपाल सरकारले अख्तियार गर्ने नीति के के हुन् उल्लेख गर्नुहोस्। यो 10 मार्कमा सोध्न सक्ने प्रश्नको रूपमा रहेको छ। सुशासन विधिको शासन, उच्च अनुशासन र कुशल व्यवस्थापनको समग्र रूप सुशासन हो। यसलाई असल र जनमुखी शासन भनेर पनि चिनिन्छ। राज्य संयन्त्रका सम्पूर्ण निकायलाई जनमुखी बनाई नागरिकको आवश्यकता अनुसार प्रभावकारी सेवा प्रदान गर्ने कार्य सुशासन हो। पारदर्शिता, जवाफदेहिता, सहभागिता र कानुनको शासनका चार खम्बा हुन्। सन् 1990 को दशकमा विकास भएको असल र उत्तम शासन प्रणालीको मान्यता नै सुशासन हो। नेपालको मूल्य कानुन, संविधान, सुशासन ऐन र चालु योजनाले पनि सुशासनमा जोड दिएका छन्। नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 कार्यान्वयनमा रहेको छ। नेपाल सरकारले अख्तियार गर्ने नीतिहरू। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 7 अनुसार संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएका नीति एवं समय समयमा अख्तियार गरिएका नीति अति मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले देहायका नीति अख्तियार गर्दछ। आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैङ्गिक न्यायको विकास, वातावरणीय संरक्षण, जनजाति, दलित तथा आर्थिक तथा सामाजिक रूपमा पिछडिएको वर्गको उत्थान, दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास, प्रदेश सरकार, गाउँपालिका, नगरपालिकाको आफ्नो प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले अख्तियार गरेको नीतिको अधीनमा रही आवश्यक नीतिहरूको अख्तियार गर्दछ। निष्कर्ष, जनइच्छा तथा जनताको निगरानीमा गरिने शासन सुशासन हो। सुशासनका तत्त्वमा आवाज र उत्तरदायित्व, पारदर्शिता, जवाफदेहिता जस्ता तत्त्व पर्दछन्। नेपाल सरकारले अख्तियार गरेका नीतिलाई कार्यान्वयन गर्ने प्रदेश सरकार, गाउँपालिका, नगरपालिकाले समय समयमा आवश्यक कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गर्दछन्। उल्लेखित नीतिको प्रभावकारी कार्यान्वयनले विधिको शासन र सुशासन संस्थागत हुने देखिन्छ। यति भन्दै हामी आजको भिडियो अन्त गर्दैछौँ। तपाईहरुलाई हाम्रो यो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।